सर, नेपाल सरकारले 82 फागुन 21मा हुने गरी प्रतिनिधि सभा सदस्य निर्वाचन घोषणा गरे पश्चात हामीले सर्वप्रथम त असोजको 10 गतेदेखि मङ्सिर 5 गतेसम्म मतदाता नामावली दर्ता तथा अद्यावधिकको कार्य गऱ्यौँ। त्यसमा चाहिँ हामीले टोटल 2237 जना मतदाताहरूको नाम दर्ता गऱ्यौँ। त्यसमा 190 जनाको ठाउँसारी गऱ्यौँ भने 82 जनाको त्रुटि सच्याउने काम गऱ्यौँ। यसरी चाहिँ मतदाता नामावली दर्ता तथा अद्यावधिक कार्यक्रम सम्पन्न गरियो। तत्पश्चात हामीले कार्यालयमा रहेका निर्वाचन सामग्रीहरू जुन प्रयोग गर्न सकिन्छ तिनीहरूको मौद्यातको विवरण निर्वाचन आयोगमा पठायौँ र निर्वाचन व्यवस्थापनको लागि काम भइरहेको छ। त्यसै गरी जिल्लामा कायम रहेका जुन 82वटा मतदान स्थलहरू रहेका थिए त्यसमा कुनै पुनरावलोकन गर्नुपर्ने भए चाहिँ गरी पठाउनु भनेर सम्मानित निर्वाचन आयोगले निर्देशन गरे अनुरूप जिल्ला मतदान स्थल तथा मतदान केन्द्र सिफारिस समितिको बैठक जुन सिडिओ साहबको संयोजकत्वमा हुन्छ त्यसबाट हामीले सर्वसम्मत निर्णय गरेर 82वटा मतदान स्थल कायम गरेका छौँ। अहिले चाहिँ अब अन्तिम मतदाता नामावली प्रकाशित भइसकेको अवस्था छ, जसको लागि हामीले मतदाता नामावली अद्यावधिक कार्यक्रम पनि सञ्चालन गरेका थियौँ। निर्वाचन आयोगबाट पुस 12मा प्रकाशित अन्तिम मतदाता नामावली अनुसार चाहिँ म्याग्दी जिल्लामा हाल 86,397 मतदाता कायम हुनुभएको छ, जसमा पुरुष 42,322 र महिला 44,064 र अन्य एक गरिकन 86,397 भएको हो। त्यसमा हिसाब गर्दा यो 79 सालमा सम्पन्न प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचनमा चाहिँ को तुलनामा चाहिँ 277 मतदाता बढेको देखिन्छ, जसमा चाहिँ 120 मतदान केन्द्र कायम भएका छन् टोटल। यो मतदाता सङ्ख्या बढेको चाहिँ विश्लेषण गर्दा के चाहिँ देखिन्छ भने बेनी नगरपालिकामा 393 मतदाता बढ्नु भएको छ 79को निर्वाचनमा भन्दा। रघुगङ्गा गाउँपालिकामा 61 घटेको देखिन्छ, अन्नपूर्ण गाउँपालिकामा 39 घटेको देखिन्छ, अनि मङ्गला गाउँपालिकामा 31ले घट्नुभएको छ, मालिका गाउँपालिकामा चाहिँ 21 जना मतदाता बढेको देखिन्छ भने धौलागिरी गाउँपालिकामा 6 जना घटेको देखिन्छ। ओभरअलमा चाहिँ दुईवटा पालिकामा वृद्धि भएको र बाँकी चारवटामा चाहिँ थोरै थोरै घटेको चाहिँ देखिन्छ। अरू हामीले गरेका कामको कुरा गर्ने हो भने अस्थायी मतदाता नामावली जुन चाहिँ समानुपातिक निर्वाचन प्रणालीतर्फ भोट हाल्नको लागि तयार गर्ने हो, त्यसको चाहिँ हामीले काम गरिरहेका छौँ। अनि विभिन्न पालिकामा रहेका मतदान स्थलहरू चाहिँ त्यहाँ पूर्वाधारको अवस्था के छ, मतपेटिका ढुवानीको चाहिँ कार्ययोजना के हुनसक्छ भन्ने लगायतका विषयमा अध्ययन गर्नको लागि श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूको नेतृत्वमा केही मतदान स्थलहरूमा जिल्ला सुरक्षा समिति समेत गरिकन हामी मतदान स्थलहरू अनुगमन पनि गरेका छौँ। ओभरअलमा चाहिँ हामीले अहिले गरिरहेको काम यही नै हो। अरू चाहिँ अब निर्वाचनको तयारी, आन्तरिक रूपमा हुने तयारीहरू हामी द्रुततर गतिमा गरिरहेकै छौँ।